यो कसको हो दिनु?
हाम्रो लडाइँ बाँकी छ, हाम्रो लडाइँ बाँकी छ है। सुन्नुहोस् है, एक सेकेन्ड है, एक सेकेन्ड, एक सेकेन्ड, सानो कुरा भन्नु, एक सेकेन्ड, एक सेकेन्ड। मैले अघि पनि त्यहाँ प्रतिक्रिया दिँदा भनेको छु, हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र, अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।